चार पाँचवटा कुराहरू यहाँहरूलाई सूचनाको रूपमा अनुरोध गर्न चाहन्छु। पहिलो।
मध्यरातमा एमालेको बैठक, पदाधिकारी सदस्य संख्या थप्ने ओलीको प्रस्ताव पारित। पार्टी विभाजनले छोएन एमालेलाई, नारायणी किनारमा उर्लियो जनसागर। प्रचण्डलाई ओलीको प्रश्न, घाइतेको उपचार किन गर्नुहुन्न, मन परेकालाई 10,000 बाँडेर हुन्छ। नारायणी किनारामा मानव सागर आफ्नै कार्यकर्ताका कारण जसमा फसे ओली। एमालेमा सर्वसम्मतिको प्रयास, 2 उपाध्यक्ष र 2 उपसचिव थप। एमाले अधिवेशन उद्घाटन स्थलको फरक दृश्य। ओली भन्छन्, प्रधानमन्त्रीजीलाई काम गर्न पनि गाह्रो छ कि, चुनावको तयारीमा जुट्छौँ, एकल बहुमत ल्याउनु छ ओली। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ आजको विषयवस्तु। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पदाधिकारी र सदस्यहरूको संख्या थप्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको छ। शुक्रबार सौराहामा मध्यराती बसेको केन्द्रीय कमिटिको अन्तिम बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको सचिव योगेश भट्टराईले जानकारी दिएका छन्। हाल कायम रहेको केन्द्रीय समितिको अन्तिम बैठकमा ओलीले केन्द्रीय कमिटी 103 सदस्यीय बनाउने प्रस्ताव गरेका थिए। विधान महाधिवेशनले पारित गरेको विधानमा केन्द्रीय सदस्यको संख्या 225 रहने उल्लेख रहेको थियो। त्यस्तै विधानबाट हटाइएको पोल्टी ब्युरोलाई बिउताएर 99 सदस्य बनाउने ओलीको प्रस्ताव गरेका थिए। बैठकमा ओलीले पदाधिकारीको संख्या थप गर्ने प्रस्ताव पनि गरेका थिए। अध्यक्ष ओलीको प्रस्ताव अनुसार पदाधिकारीको संख्या 15बाट थपेर 19 पुर्याउने भनिएको छ। यसमा उपाध्यक्ष र उपमहासचिव दुई दुईजना थप्ने भनिएको छ। नयाँ प्रस्ताव अनुसार उपाध्यक्ष र उपसचिवको संख्या 7 र 3 पुग्छ। नयाँ विधान अनुसार एमालेका 5 जना र 1 उपसचिव रहने व्यवस्था गरिएको थियो। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नेकपा एमालेको 10औं महाधिवेशनको उद्घाटन सत्र सम्पन्न भएको छ। शुक्रबार चितवनको नारायणी किनारमा भएको महाधिवेशनको उद्घाटन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए। उद्घाटन समारोहमा 6 लाख मानिस सहभागी भएको एमाले नेताहरूको दावी रहेको छ। उद्घाटन सत्र कार्यक्रम सकिएपछि महाधिवेशनमा सहभागी नेता कार्यकर्ताहरू कार्यक्रम स्थलबाट एकैपटक बाहिरिन खोज्दा अत्याधिक भिड भएको थियो। हाल मात्रै पार्टी विभाजनको ताजा चोट खोपेको एमाले यस महाधिवेशनलाई आफ्नो शक्ति प्रदर्शन गर्ने अवसरको रूपमा लिएको थियो। देशभरबाट सहभागी भएका महाधिवेशन पदाधिकारी, नेता तथा कार्यकर्ताहरूले नारायणी किनार खचाखच देखिएको छ। पार्टीलाई विभाजनको ठूलो असर नपरेको देखाउन र महाधिवेशनलाई भव्य बनाउन एमाले कुनै कसर बाँकी राखेको छैन। महाधिवेशनमा जनसहभागिता देखाउन देशभरबाटै सयौं सवारी साधनहरूले मान्छे ओसार पसार गरेका थिए। फलस्वरूप उद्घाटन समारोहमा नारायणी किनारामा जनसागर उर्लिएको छ। चितवनका विभिन्न 7 स्थानबाट र्याली निकालिएको थियो भने नारायणी पुल समेत थेगिन नसक्नु मानिसहरू भेला भएका थिए। उद्घाटन स्थलमा मानिसहरू अटाइ नअटाइ थिए नै 2000 भन्दा बढी बसमा आएका सहभागीहरू कार्यक्रम स्थल प्रवेश नै नगरी फर्किनु परेको थियो। अहिलेसम्म कुनै पनि राजनीतिक सभामा निर्माण गरिएको मध्ये विशाल आकर्षक मञ्च एमाले बनाएको हो। त्यसो त 4 घण्टा प्रयोग हुने मञ्च यति खर्चिलो बनाएकोमा आलोचना पनि खेप्नु परेको छ एमाले भने। यद्यपि आजको जनसहभागिताबाट एमाले नेतृत्वपन्थी भने निकै उत्साहित देखिएको छ। पार्टीलाई विभाजनको ठूलो असर नपरेको अर्थात् नेताहरूले यो सहभागितालाई व्याख्या गरेका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रले पूर्व लडाकुको व्यवस्थापन गर्न नसकेको बताएका छन्। पार्टीको 10औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने कार्यक्रम ओलीले घाइते पूर्व लडाकुको व्यवस्थापन अब एमाले नगर्ने समेत दावी गरेको छ। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारमा रहे पनि पूर्व लडाकु व्यवस्थापन र उनीहरूको उपचार लगायतकामा ध्यान नदिएको आरोप लगाएका छन्। प्रचण्डजी शान्ति प्रक्रिया किन टुङ्गो लगाउनुहुन्न, घाइतेको उपचार किन गर्नुहुन्न, मन परेका मानिसलाई 10,000 बाँडेर हुन्छ, पैसा बाँडेर समस्या समाधान हुन्छ। चितवनमा आज 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा उनले भने, लडाकुलाई रोजगारी दिने हो, सरकारमा तपाईँ हुनुहुन्छ। उनले लडाकु व्यवस्थापन गर्ने पावर देखाउन प्रचण्डलाई आग्रह गरेका थिए। त्यसैगरी अध्यक्ष ओलीले नेकपा एमाले सधैँ देशवासीप्रति चिन्तित रहने पार्टी भएको र सोही अनुसार समृद्ध नेपाल सुखी नेपाली अभियान चलाएको दावी गरेका छन्। उनले अब नेपाली सन्ततिलाई दुःख, अशान्ति, बेरोजगारी, अभाव, बिरामी रोगी भएर बस्नु नपर्ने पनि बताएका छन्। यस्ता विषय अब सिनेमा र डकुमेन्ट्रीमा मात्रै देखिने उनको भनाइरहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नारायणी नदी किनारामा 10औं महाधिवेशन सत्र सकेर फर्किने क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि जाममा फसेका छन्। महाधिवेशन उद्घाटन स्थल नारायणी नदी किनाराबाट होटल फर्किने क्रममा उनी टिकौलीमा जाममा फसेका छन्। कार्यक्रम सकिएपछि महाधिवेशनमा सहभागी नेता कार्यकर्ताहरू कार्यक्रम स्थलबाट एकैपटक बाहिरिन खोज्दा अत्याधिक भिड भएपछि नेता तथा सर्वसाधारणलाई फर्किन सकस परेको छ। कार्यक्रम स्थलबाट बाहिरिने मानिसहरूको भिडका कारण पूर्व पश्चिम राजमार्ग, नारायणी पुल, पुलचोक आसपास लगायतका स्थानमा सवारी साधन जाम भएको छ। भिडका कारण राजमार्ग एम्बुलेन्स समेत रोकिनु परेको छ। कार्यक्रमका लागि विभिन्न जिल्लाबाट आएका सवारी साधन रोकिएको स्थलसम्म पुग्न जाने क्रममा भिड बढेको छ। स्थानीय प्रशासनले महाधिवेशनलाई लक्षित गर्दै सहभागीहरू सवार गाडीहरूलाई निश्चित क्षेत्रमा पार्किङको व्यवस्था गरेको थियो। प्रशासनले पश्चिम क्षेत्रबाट आएका सवारीलाई गैंडाकोटतर्फको नारायणी नदी किनारमा, पूर्वबाट आएका सवारी साधनलाई पारस बसपार्क क्षेत्र र काठमाडौँबाट आएका पटारी क्षेत्रमा पार्किङको अनुमति दिएको थियो। आजबाट सुरु भएको दशौं महाधिवेशन अध्यक्ष ओलीले झन्डोत्तोलन गरेर उद्घाटन गरेका थिए। कार्यक्रममा विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले आफ्नो लागि नभई देशका लागि बहुमत ल्याउनु पर्ने बताएका छन्। दर्शकबिन, योसँगै तपाईँ आजका विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको पहिलो खबर। हेलम्बुको सुरसिङमा आगलागी हुँदा 3 बालकको मृत्यु, यसबारे पुरा जानकारी। हेलम्बु गाउँपालिका 7 सुरसिङमा आगलागी हुँदा 3 बालकको मृत्यु भएको छ। आज सोमबार साँझ करिब 7 बजे सुरसिङमा साँच्चै तामाङको एकतले घर नजिकै रहेको गोठमा आगलागी भएको हो। आगलागीबाट तामाङका 6 वर्षीय छोरा मनोज तामाङ, सुकुमान तामाङका 5 वर्षीय छोरा मनिष तामाङ र साइला तामाङका 5 वर्षीय छोरा दिलबहादुर तामाङको घटनास्थलमा मृत्यु भएको हो। गोठमा थुपारी राखेको मकैको ढोड र सुकेको नल सल्किँदा आगलागी भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। जिल्ला प्रहरी प्रमुख एसएसपी राजन अधिकारीले घरमा अभिभावक कोही नहुँदा लागेको आगो निभाउन नसकेकोले मानवीय क्षति हुन पुगेको बताएका छन्। गोठमा रहेको लाइटर बालकहरूले खेलाउँदा आगलागी भएको अनुमान गरिएको उनले बताएका छन्। आगलागी हुँदा तामाङको गोठमा बालकहरू मात्र रहेको बताइएको छ। दर्शकबिन, यसै गरी लागौँ अब दोस्रो खबरतर्फ। क्यानाडामा बाढीपछि सङ्कटकाल सुरु। क्यानाडाको तटीय प्रान्त ब्रिटिस कोलम्बियामा मुसलधारे वर्षाका कारण आएको बाढी र पहिरोका कारण सङ्कटकाल घोषणा गरिएको छ। अधिकारीहरूले जनधनको थप क्षति हुने भन्दै व्यक्त गरेका छन्। भीषण वर्षापछि ब्रिटिस कोलम्बियाको होचो भाग र प्रान्तको भित्री भागका प्रमुख सडकहरू बाढीले जलमग्न भएका थिए। भूस्खलनले कैयौं सडक ध्वस्त हुँदा राज्यका बाँकी भागसँग सम्पर्क विच्छेद भएको थियो। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले भने ब्रिटिस कोलम्बियामा भीषण वर्षाले ठूलो बाढी आएको छ र धेरै मानिसको मृत्यु भएको छ। हामी त्यहाँ क्यानाडा सशस्त्र बलसहित विभिन्न प्रकारको सहयोग पठाउँदैछौँ र खराब मौसमका कारण हुने घटनासँग जुझ्न र पुनर्निर्माणका लागि तयार रहनेछौँ। यसैबीच क्यानाडासँग सीमा जोडिएको अमेरिकाको सानो सहर मुसाका बासिन्दाका अनुसार त्यहाँका झन्डै 3/4 घर बाढीबाट प्रभावित भएका छन्। राहत कार्य जारी राखेको सरकारले जनाएको छ। त्यहाँ वर्षा र आँधीको त्रास थियो। अधिकांश प्रमुख सडकहरू डुबानमा परेका थिए वा क्षतिग्रस्त भएका थिए र हजारौं मानिसले आफ्नो घर छोड्नु परेको थियो। सुमसमा बुधबार केही समय अघि घाम लागेपछि त्यहाँबाट करिब 500 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। त्यहाँको मौसम तथा जलविज्ञान विभागले अझै वर्षा हुन सक्ने चेतावनी दिएको छ। वासिङटनका गभर्नर जे इसिसलाले 24 घण्टा काउन्टीमा मौसम चिन्ताजनक भएको घोषणा गरेका थिए। अधिकारीले अत्यावश्यक अवस्था नभएसम्म यात्रा नगर्न सुझाव दिएका छन्। संघीय सुरक्षा मन्त्री बिल ब्यारोले गासिस नगरबाट सेनाको हेलिकप्टरले बाढीमा फँसेका 300 जनाको उद्धार गरेको जानकारी दिएका छन्। अधिकारीले गोर्सरीमा खाद्यान्न सकिन थालेको बताइएको छ। कतिपय ठाउँमा हेलिकप्टरबाट खाद्यान्न आपूर्ति गरिसकेको सेनाले जानकारी दिएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। युगान्डामा आत्मघाती बम विस्फोटमा 2 प्रहरीको मृत्यु, 30 भन्दा बढी घाइते। युगान्डाको राजधानी कलम्बोमा मंगलबार भएका 2 आत्मघाती बम विस्फोटमा कम्तीमा 3 जनाको मृत्यु भएको छ। विस्फोटमा 30 भन्दा बढी घाइते भएका छन्। यी विस्फोट 3 मिनेटको अन्तरालमा भएको थियो। मृत्यु हुनेमा 2 प्रहरी पनि छन्। 5 जना गम्भीर घाइते भएको बताइएको छ। बम विस्फोटका कारण मानिसका शरीरका टुक्रा छरपष्ट भएका थिए। मृतकको संख्या अझै बढ्न सक्ने बताइएको छ। आमक समाचार एजेन्सीका अनुसार इस्लामिक स्टेट आइसिएस समूहले आक्रमणको जिम्मेवारी लिएको थियो। प्रहरीका अनुसार मोटरसाइकलमा आएका 3 आक्रमणकारीले संसद र महानगरीय प्रहरी प्रधान कार्यालय नजिकै आत्मघाती हमला गरेका थिए। अधिकारीहरूले सहरका अन्य भागमा थप बम फेला पारेको बताइएको छ। प्रहरी प्रवक्ता फ्रेड आगनले आत्मघाती आक्रमणकारीबाट अझै खतरा कायम रहेको बताएका छन्। प्रहरीले एकजना आक्रमणकारीहरूलाई पक्राउ गरेको छ। उनका साथबाट विस्फोटक ज्याकेट बरामद गरिएको प्रहरीले जनाएको छ। यी आक्रमणपछि संसद कार्यालयका सम्पूर्ण कार्य बन्द गरिएको छ। विस्फोटका कारण संसद नजिकै पार्किङ गरेका सवारी साधनमा आगजनी भएको छ। विस्फोटबाट प्रहरी मुख्यालय नजिकैको झ्यालका सीमा फुटेका छन्। संसद आक्रमणका प्रत्यक्षदर्शी बैंकाट पिटर ओलुपोटेले रोटर्स समाचार एजेन्सीलाई भने, विस्फोटको आवाज यति शक्तिशाली थियो कि जमिन हल्लियो र म लगभग बहिरो भएँ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।